हजुर, नाम भन्नु त।
लोकबहादुर राई।
ए के के भयो भन्नुहोस् ल।
अब यहाँ मेरो चाहिँ नि अब बिउ पनि अब अन्त अन्त चाहिँ खुब वितरण गर्दो रहेछन्। हाम्रोमा चाहिँ अब केही छैन, आफूले किन्यो ल्यायो अनि बस। ए
यिनीहरू यस्तो फेरि पसिसक्यो।
हजुर हजुर।
अब दुःख गर्यो गर्यो के गर्ने, गाईबस्तुले खाइदिन्छन्।
कति खान्छ यिनीहरू?
तैपनि
हजुरले कुन बिउ ल्याउनु भयो, कुन बिउ रोप्नु भयो यहाँ?
यो बिउको ऊ नामै थाहा छैन के हो के हो। अब
नामै थाहा छैन। कहाँदेखि ल्याउनु भयो र?
ए एउटा ओझा के पऱ्यो, ओझा ल्याएको बाबु गाउँले
ओझा बाजे के अरे ऊ उसबाट ए गाउँले औषधि गाउँले
कुन बिउ थाहै छैन होइन?
विजय विजय
विजय बिउ हो? ए अनि नाउँ थाहा के अरे मलसल थाहा छ कि नै?
विजय हो कि
मल अब
मैले त छिटेको हो।
डिएपी किनेर ल्याएछौँ। अब यो डिएपी अब आफूले किनेर एकदम महँगो उसमा लिन्छ होइन। अनि जे जस्तो होस् आफ्नो हो, थोरै खासै 8 कट्ठा हो। यो 8 कट्ठामा आफूले जस्तो भने पनि ल्यायो भइहाल्छ। अब धेरै हुनेको अर्कै तरिका होला होइन, हाम्रो त अब थोरैको यसो उ गर्ने मेलो मात्रै हो, यस्तै छ हो।
पानी हाल्नु पऱ्यो भने पर्दैन पर्दैन भन्यो, कोहीले हाल्यो, यताकोले पनि हालेन, हामीले पनि हालेन, यहाँकोले हालेछ, फेरि पल्लो घरमा हालेन।
कसले भन्यो?
त यतिमा उम्रिहाल्छ गाउँ त,
उम्रिन्छ उम्रिनु त
गाउँ त उम्रिन्छ होइन?
यतिमा उम्रिन्छ।
उम्रिन्छ बाबु,
अनि गाउँ उम्रिसकेपछि पछि कतिमा सिँचाइ गर्ने, कसरी सिँचाइ गर्ने के थाहा छ हजुरलाई? त्यस्तो खालको के कसले सिकाएन?
कसैले सिकाउँदैन बाबु, कहाँ सिकाउँछन्? एक त गाई गोरुले पनि राख्दैन।
हाम्रो त खाली हो यो।
यो पहिला जसरी लाउनु त्यसै लाउनु थाल्नु भयो होइन?
त्यस्तै हो बाबु, त्यस्तै हो।
ए
के गर्ने, यी छोडुवा गाईहरू यत्तिकै रातभरि फेरि त्यहाँ गइसक्यो। आज त्यहाँ 10वटा थियो त्यो राति, मुसुरो केही छैन। यसरी यसरी रातभरि हिँड्छन्, खाइदिन्छन्। खेती लाउनु बेकार हो बाबु,
अब म बुढो मान्छेले एउटै मेरा अहिले गरियो भने पनि भन्ने विचारले यति काम गरेको, नभए अब यस्तै हो,
साह्रै दुःख छ बाबु खेती लाउनु। हेर्नु न ऊ यस्तरी गाईहरू, गाई गोरु छोडुवा छ। धान पनि आधै गाईहरूलाई ठिकै हुन्छ, जति बाह्र बाह्रै हुँदैन, जति ड्युटी बस्दा पनि हुँदैन बाबु, यस्तै हो।
ठिकै छ। अब यस्तै हो, गरिबी निवारण भने जस्तै आफ्नो तरिका गर्यो। उन्नति प्रगति त केही छैन, तैपनि यति भए पनि
जोत्नु त ट्र्याक्टर जोत्नु भयो होइन?
ट्र्याक्टरले दुई बाहा जोत्नु छ, तिन बाहा
ट्र्याक्टरले जोत्नु बाबु हिजो 3 बाहा भनौँ,
दुई बाई जोत्नु भयो, फेरि एक आज चाहिँ गाउँ छर्नु भयो।
हिजो 3
कट्ठाको कसरी हेर
यतिको यति जोताको 27 ए 2200 लाग्यो।
2200
ए तिन भा पुरै कि एक?
3 बाहा, 3 बाहा।
ए
तिन बाहा
अस्ति 2 बाहा जोतिदियो, अनि हिजो गहुँ मिलाउँदाखेरि 1 बाहा भनौँ, 3 बाहा।
ए अनि आम्दानी कति होला? के छ पहिला कति हुन्छ? खानालाई पुग्छ पुग्दैन?
खानुलाई त पुग्छ नि, गाई गोरुले आधा, मान्छेले आधा,
त्यही त भइहाल्यो।
त्यही हो, त्यस्तै हो बाबु।
यस्तो खानालाई त अब पुग्ने होइन, अब बिक्री पनि भइहाल्छ त्यो।
बिक्री गर्छौँ भनौँ,
हामी धेरै जान छैनौँ,
एक दुई कुइन्टल 3 कुइन्टल जति बिक्री
ए
5जना 6जना कति छौँ, त्यसको लागि चाहिँ यसो हामी
गर्छौँ। आधै राख्दैन ऊ। फेरि
अँ अनि गाउँ साउको कुरा गरौँ भनेर हो,
हजुर हो ल पत्रकार यो यस्तो छ, यस्तो हुन्छ।
त्यसमा सुनाउने हो।
आज साँझ
अँ आन्टीले त नाम भन्नुभयो नि क्या?
बनेन त,
ए
पत्रकारले त सबै कुरो गर्नु
टाङ्लो माया हो,
अनि त्यो सुनेपछि तपाईँहरूले के के गर्नु पर्दो रहेछ थाहा हुन्छ।
त्यही भएर त अलि ठुलो भयो क्या,
खतम भइहाल्छ गाउँ।
रातो रातो जब त हुन्छ त हो त्यो भन्यो।
रातो रातो हुन्छ, नबढ्ने हुन्छ, किटिक्क पर्छ। तरिका मिल्नुपर्छ त्यो पनि। कोही बेला त
अलि त्यो त अलिक ठुलो भयो, ड्याम्म भएपछि खोल्नु अलिक मुस्किल छ क्या।
खोल्ने के त, यहाँ एक ठाउँ खोल्ने, यहाँबाट उ त्यहाँ खोल्ने, होचो होचोबाट खोलिदिने।
उताकोले किन त्यो बाजेछ त त्यो के?
यो अब छर्ने, यो चिसो बढी छ,
उसको उनीहरूको पनि अब छर्ने
ए
अब आज भोलि छरियो।
भोलितिर गर्छ होला।